याङ्गोमा डेलिभरी गर्नुभयो भने डबल पैसा कमाइ हुने रहेछ क्या।
के पानी पऱ्यो
आज त याङ्गोमा डबल गरेर एक राइड त डबल गरेको थिएँ, डबल गरेर फाइनली रुममा आइपुग्यो है। ओहो कति बज्यो?
के 1 1:45 भयो।
के चार्ज गर्नुपर्छ पर्दैन त?
के त्यही आफू लाउनु सक्दैनौ?
गोप्रो चार्जै छैन यार।
चार्ज छैन, मैले गरिदिनुपर्छ तैँले।
गाइस गोप्रोमा चार्जै नभएर यार आज भिडियो गर्नै पाइएन, अब गर्ने के?
राति गरेनौ त नि
अब म त अब झोलामा हालिरहेको थिएँ होइन, चार्ज नभए त अब उहाँ उसमा राखेको हुन्छ, बाहिर राखेको हुन्छ।
होला, बाहिर निकाल्नु पर्छ थाहा हुन्थ्यो।
अब चार्ज होला भनेर यहाँ झोलामा राखिरहेको थियो, अनि तिमीले हेर्नुपर्छ पर्दैन त?
मलाई थाहा हुन्न है यसको बारेमा यार। बाहिर निकाल्यो भने त हालिदिन्थ्यो त, झोलाभित्र थियो चार्ज होला भनेर ननिकाल्यो।
बाहिरै थियो त अनि भित्र कसले हाल्यो त?
कसले हाल्यो भित्र छैन, कहिले चार्ज गरौँ?
अचम्म छ यार, चार्जै छैन यार।
भिडियो बनाउनु पाएनौ। कस्तो तातो हो त आमा, घामले पोले।
हो
कतिवटा घाम लागेको छ आज?
गाइस घामले यस्तो डराएको छ यो कुरेसोले, एकछिन पानी आउला जस्तो हुन्छ, एकछिनमा डराइरहेछ।
के गर्नु
यहाँ घामले यहाँ यी कस्तो भएको छ यो खुइलिएर।
लुगा जति त तिम्रो त सब खुइलेर
गाइस लुगा जति त घामले खुइलिएर के भन्ने गाइस होइन।
नखुइलिने ल कस्तो हुन्छ?
अब ओरिजिनल हुन्छ नि त, नखुइलिने त ओरिजिनल
होइन खुइलेर घामले त जस्तो पनि खुइलाइदियो रातो चादर।
हो गाइस। अब यस्तै छ। अब के अरे दर्शकबिनहरूले यसो कमेन्ट गरेर सोधिराख्नु भएको हुन्छ क्या, कुरियरमा कस्तो होला, डेलिभरी गर्दा कस्तो होला भनेर क्वेसन पनि गरिराख्नु भएको हुन्छ होइन। अब त्यसैको लागि चाहिँ आज मैले डेलिभरी गरेको थिएँ होइन। अनि डेलिभरी गर्दाखेरि के भयो भन्दाखेरि यो समात त बसेरै कुरा गरौँ न, बसेरै होइन, अरू दिनमा उभिएर कुरा गर्थेँ, आज बसेर कुरा गरौँ ल समात मोबाइल।
समाउनु पनि पर्दैन है। ल ल ल ल,
गाइज होइन। अब डेलिभरीको लागि कस्तो हुँदो रहेछ भने अब याङ्गोमा डेलिभरी गर्नुभयो भने डबल पैसा कमाइ हुने रहेछ क्या। कसरी डबल कमाइ हुन्छ भनेपछि अब जस्तै याङ्गोमा तपाईँले याङ्गो राइड के अरे डेलिभरी राइड लिएर जानुभयो होइन, अनि मेरै कुरा गरौँ, आजको कुरा गरौँ होइन। मैले चाहिँ के गरेँ भन्दाखेरि कोटेश्वरदेखि के अरे नैकाप जानु थियो होइन, नैकाप कोटेश्वरदेखि नैकाप, अनि याङ्गोमा ठ्याक्क आयो डेलिभरी भनेर लेखेर आयो होइन। अनि त्यसपछि यसो एक्सेप्ट गरेको ठ्याक्कै कति 170 रुपियाँ रहेछ। अनि लिएर उठाएँ, उठाइसकेपछि अनि सामान लिन गएको, सामान ठ्याक्कै यो प्लास्टिकमा रहेछ, लेकघाटमा झुन्डाउनु मिल्ने रहेछ क्या।
सानो सानो
लेकघाटमा झुन्डाउनु मिल्ने खाले रहेछ। अनि लेकघाटमा झुन्डाएँ, झुन्डाइसकेपछि अनि ल लिएर गएँ। अनि यसो सोचेँ इनड्राइभ पनि हेर्नु पऱ्यो होइन, इनड्राइभ हेर्नु पऱ्यो। अब याङ्गोको त अब बुक भइसक्यो, अनि अब पछाडि त खाली छ, अगाडि लेकघाटमा झुन्डा छ।
भइसक्यो।
अनि त्यसै ल इनड्राइभ हेरेको, इनड्राइभको सानेपासम्म आएर रहेछ 100 रुपियाँमा। अनि सानेपा लिएर गएँ। अनि सानेपाबाट फेरि कति 70 रुपियाँको 80 रुपियाँमा कलङ्की लिएर गएँ। अनि त्यसपछि 170 रुपियाँ भयो होइन। अनि त्यसपछि अनि नैकापसम्म त्यहाँ 2 किलोमिटर छ, कलङ्कीदेखि नैकाप गएँ, सामान छोडिदिएँ। अनि अब एउटै राइडमा कसरी अब त्यो 170 त्यो भयो, अनि 170 यता भयो, कति भयो? 200, 320 भयो, 320 होइन 340, 340 रुपियाँ कमाइ भयो गाइज होइन, एउटै राइडमा क्या 340 रुपियाँ राइड कम्प्लिट भयो क्या, त्यो डबल कमाइ भयो नि त गाइज होइन।
340 गर्नु नि त्यस्तो नि के
अनि त्यसमा चाहिँ अब यता याङ्गोले गर्दाखेरि बोनस पनि आउँछ फेरि, अब किनभने बोनस त कमै दिन्छ, तै पनि अब यसो याङ्गोमा के अरे डेलिभरी गऱ्यो भने चाहिँ अब यता इनड्राइभदेखि लिएर गयो भने फाइदा हुँदो रहेछ क्या।
बोनस त कमै दिन्छ होइन, फाइदा हुने रहेछ।
अब उतै अब पछाडि ठ्याक्क पछाडि सामान छ भने त मान्छे बसाउनु मिलेन होइन। अब अगाडि लेकघाटमा झुन्डाउने सामानहरू भयो भने अनि के अरे झोलामा हाल्ने सामानहरू भयो भने चाहिँ पछाडि मान्छे हालेर इनड्राइभमा त अब तपाईँ कता जानुहुन्छ त्यताको देखाएर हुन्छ नि त।
सानो सानो सामान छ भने
अब तपाईँको ठ्याक्क चाबेलको सामान लिएर जानु छ भने अनि ठ्याक्कै यसो हेऱ्यो चाबेलतिर, अब गौशालातिर होइन, एयरपोर्टतिरको, अनि राइड लिएर गयो हुन्छ क्या। अनि त्यसपछि अब कुनै कुनै त अब एकचोटि त मैले यस्तो पनि गरेको छु क्या, के गरेको छु भने ठ्याक्क अफलाइन सामान मिल्यो होइन, अफलाइन सामान यत्रो बोरी थियो क्या, यत्रो बोरी थियो। अनि त्यसपछि पछाडि बाँधिसकेपछि अनि कति 300 रुपियाँको राइड, 300 रुपियाँको थियो, मैले 300 भनेको थिएँ, ल ठिकै छ भनेर दिएको थियो। त्यो 6-7 किलोमिटर थियो। अनि त्यसपछि यहाँ के अरे इनड्राइभमा हेरेको के अरे ठ्याक्कै त्यही चोकमा जाने मान्छे रहेछ, त्यही चोक राखेको थियो क्या। अनि ठ्याक्क अनि त्यसपछि पठाएँ, पठाइसकेपछि अनि पानी पनि परिरहेको थियो, सिमसिम सिम पानी परिरहेको थियो। उठायो, उठाइसकेपछि अनि मैले फोन गरेँ, भने दाइ म घरतिर जान हो होइन, बाना त बनाउनु पऱ्यो, घरतिर जान हो, अलिकति सामान छ मेरो, अब सामान समातेर बस्न सक्नुहुन्छ भने म आउँछु, म उहीँ जाने मान्छे हो भने, ल ल ल आऊ भाइ भन्यो, कत्रो छ सामान भन्थ्यो, ल सानै छ भने ल आऊ भने। अनि लिएर गएँ, उहाँ गएँ, उहाँ पुगिसकेपछि अनि त्यो बाँधेको थिएँ नि त पछाडि मैले, अनि त्यो पुग्ने बेला फुकाएर अगाडि राखेको थिएँ मैले, ठ्याक्क ट्याङ्कीनिर राखेको थिएँ, त्यो यत्रै थियो, त्यही 15-20 किलोको होला।
आम्माहो, धेरै नै
अनि त्यसपछि राखेको थिएँ। अनि त्यसपछि दाइ यहाँ अप्ठ्यारो भयो, त्यही भएर यहाँ एउटा पेसेन्जर खोजेर पछाडि राखेको त सजिलो होला भनेर अनि बाहना गरेर अनि लिएर गएँ। त्यसले चाहिँ 150 रुपियाँ दिएको थियो, 450 रुपियाँ।
हो, त्यही भएर डेलिभरी गर्दा फाइदा रहेछ।
त्यस्तो हुन्छ होइन गाइस। अब डेलिभरी गर्दाखेरि फाइदा त हुन्छ नै होइन, तर के हुन्छ भने अब त्यस्तो अब सामानहरू त सानसानै सामानहरू डेलिभरी गरिरहेको हुन्छन्। अब कुनै कुनै अब सामान धेरै सामानहरू लिने जस्तो भयो भने त अलिक सम्भव हुँदैन। अनि सानो सानो सामानहरू लेकाटमा झुन्डाउने, झोलामा राख्ने डकुमेन्टहरू यस्तो यस्तो भयो भने चाहिँ ठ्याक्क इनड्राइभमा पेसेन्जर लिएर जाने अनि डबल पैसा कमाउने गाइस। त्यसो गर्नुपर्छ। कोही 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 साथीहरूले गरिरहेको छु पनि भनेको छ कमेन्ट गरेर होइन, त्यही हो, गर्नु होला भन्न चाहन्छु। मैले आज एक राइड चाहिँ गरेको थिएँ है, अस्ति नै पनि गरेको थिएँ मैले, अस्ति चाहिँ अफलाइन हो होइन। अस्ति चाहिँ ठ्याक्क जडीबुटीमा भेट भयो एउटा झोला पठाउने होला, अनि झोला बोकेँ। अनि त्यसपछि दुईवटा राइड, त्यतिखेर त दुईवटा राइड लिएर गएको मैले, एउटा ठ्याक्क के अरे, एउटा ठ्याक्क कहाँ, एउटा 100 रुपियाँको, एउटा 80 रुपियाँ, ए, एक सय, एउटा 100 रुपियाँको, एउटा 91 रुपियाँको राइड लिएर गएको थिएँ मैले। अनि त्यो राइड चाहिँ 300 रुपियाँको राइड थियो। त्यस्तै हो गाइस, अब हुन्छ डेलिभरी गरे पनि डेलिभरी गर्दाखेरि चाहिँ ठ्याक्क अब इनड्राइभ पनि लिएर गयो भने त डबलै कमाइ हुन्छ। त्यही हो गाइस, हेर्दा राख्नु होला। अब खाना खान आएको मान्छे हो म, खानासाना खाएर फेरि राइडमा जान्छु। आजको कति इन्कम हुन्छ भन्ने कुरा हेर्नु होला है त।
2,000 years later.
Guys, ती नेपाली राइडर चाहिँ हेर्नु आएर बाहिर रेनकोट सुकाउँदै हुनुहुन्छ। हेलो हेलो, सुनेको छौ? झ्याल्ला छ त।
यो पानी परेर त बाँच्दैन
के हो, भिजौ? अरू त भिजाए पनि मोबाइल चाहिँ नभिजाउ है। मोबाइल र पावर ब्याङ्क नभिजाउ है, मान्छे भिजेर केही हुन्न। मोबाइल र पावर ब्याङ्क भिज्यो भने किन्न सकिन्न नि त। आज झोला पनि लगेन। हेरी आमा कति धेरै भिज्या।
यो हेलमेट के राम्रो छैन र?
सब राम्रो छ, राम्रो।
हो, एकजना सब्सक्राइबरले हेलमेट चेन्ज गर्नु पर्यो भनिराख्नु भएको छ।
फेरि के भन्यो? यस्तो छ गरेर के देखाउ त तिम्रो।
भाइ अब चेन्ज त गर्नुपर्ने हो, कहिले गर्नुपर्ने हो थाहा छैन।
आमा भिजेर हेर यस्तो भएर आएछ गाइस, यति दुःख हुन्छ के गर्नु, काम नगरी खान पाइन्न है, गाह्रो छ गाह्रो। यार घरतिर बस्यो भने बरु यसरी गर्नु पर्थेन होला है।
हो,
आफ्नै गाउँ फर्की आए है भनेर अब कुन दिन हामी पनि त्यो माथि राखेको लगेज त्यो बोकेर जान्छ मलाई त लागिरह मलाई। हो कि होइन?
के पाक्यो देखाउ त
म देखाउँदिनँ, तिमी देखाउ, मैले देखा मन पर्दैन।
है गाइस, आज के पाकेको छ? यस्तो भोक लागिरहेको छ, यस्तो भोक लागिरहेको छ। ओहो, वाउ वाउ गाइस देख्नु हो,
2 महिनापछि आज चिकन पाक्छ।
आमा बास्ना आइरहेको छ भने कसम छ, कसम हेर्नु त, आमा कति मिठो होला। गाइस आज 2 महिनापछि हाम्रो घरमा चिकन पाकेको छ, बास्ना आएको छ भने।
उहिले बर्ड फ्लू हराम भनेर थाहै छैन, अनि खानु मन लाग्यो लिएर आएन।
हो
2 महिना त गाइस हामी चिकन खाँदै खाएनौँ नि, बरु राँगो खायौँ, माछा साछा खाइन्थ्यो, खाइन्थेन।
हो,
त्यही भएर चिकन लिएर आएछ चाहिँ अब बर्ड फ्लू लाग्यो पनि लागोस् भनेर।
ल
हो thank you. बिचरा पन्जा पनि भिज्यो।
अन्त नदेखाउँ है, नदेखाउ।
पन्जा लुगा हेर, लुगाहरू जति धोयो के अरे घामले खुइलेर सबै लुगा त्यस्तै छ। पन्जा यो फालेको पन्जा हो, नयाँ पन्जा हराउने होइन, अनि यो फालेको पन्जा अहिले काम लागिरहेको छ। यस्तो छ क्या, के हो यार, लास्टै भयो यार गालो।
हो,
तिमीले त्यो मान्छेले देख्दा सबै भन्न लागिसक्यो हेलमेट फेर्नु भनेर। हेलमेटको हालत त्यस्तो, यो पन्जाको हालत त्यस्तो।
कति कमाइ भयो हेर,
1550 भनौँ।
गन्नै सकेन क्या।
यो चेन त के भन्नु
1550 रुपियाँ, 50को नोट त त्यहीँ छ त।
अन्त 1550।
ए यो चाहिँ पैसा होइन, खोया हो।
यो खोया हो, यो खोया। 15 20 30 40 50 60 65 भनेपछि 1615 रुपियाँ।
1651 रुपियाँ भरिको कमाइ हो गाइस, जे भए पनि कमाएको।
बचत हो, बचत हो। 500को तेल हालेर आएको भर्खर।
यस्तो गाह्रो छ, घाममा त्यस्तै गाह्रो, पानीमा त्यस्तै गाह्रो, के गर्ने यार, विदेश जाऊ भयो
अझ याङ्गोमा डबल कमाएको पैसा हो।
यस्तो दुःखको पैसा हो, चलाउनु माया लाग्छ, के गर्ने यो पैसाको यति रुपियाँ हुन्छ नि, नफले पनि यति पानी पानीमा त हिँड्नु पर्दैन होला, घाममा हिँड्नु पर्दैन होला, कम्पनीभित्र हुन्छ नि त घाम, होइन र?
विदेशमा के पैसा फल्छ रुखमा?
तिमीलाई नेपाली मन परिरहेछ, यति दुःख चाहिँ हुन्न होस् कि जस्तो लाग्छ क्या,
नेपाल त नेपाल, नेपाल त नेपालै मनपर्छ नि, पैसा पो छैन र। गाइस नेपाल कसलाई मन पर्दैन? नेपाल विश्वलाई मनपर्छ नेपाल, तर अब नेपालमा पैसा छैन गाइस होइन। पैसा भयो भने बचत हुँदैन। पैसा छ नेपालमा होइन, हुनेहरूको करोड करोड अरब अरब छ, नहुनेको केही छैन।
केही छैन क्या, यस्तो गर्नु पर्ने क्या यो चाहिँ क्या।
त्यस्तै हो गाइस होइन। त्यही हो आज चाहिँ है कति कमाइले
1615 रुपियाँ त्यही पानी परेको।
गाइस। आज चाहिँ याङ्गोमा डबल गरेर एक राइड त डबल गरेको थिएँ, डबल गरेर अनि दिउँसो फेरि खाना खाना आएर अनि पछि मात्र गएको गाइस होइन। अनि त्यसपछि आज यति नै भएको छ। तपाईँहरू पनि डबल गर्ने विचार छ भने गर्नु होला। अब विचार भन्दा पनि जस्तै याङ्गोमा तपाईँले ऊ पाउनुभयो भने, जस्तै अब डेलिभरीहरू पाउनुभयो भने चाहिँ अनि इनड्राइभमा यसो हेरेर जानु होला। डबल भए पनि त्रिपल भए पनि अब सिङ्गलै गए पनि तपाईँको सो इच्छा हो होइन। तर यसो मेसो मिल्यो भने, यसो मिल्यो भने डबल पनि गर्नु होला भन्न चाहन्छु। त्यही हो।
अब यो घडी कति के अरे, घडी कहिलेको थाहा छ? कति वर्ष, कति 2000 कतिको हो?
चल्या छ
छैन, कतिको हो अरे? 2017 नि, 2017 भनेपछि 2026 कति वर्ष भयो?
है घडी हेरौँ त।
17, 16, 27, 28, 29।
हो गाइज, यो घडी मैले ल्याइदिए हो, ओमनबाट ल्याइदिए हो गाइज यो घडी चाहिँ
तिमीले अस्ति कति दिन भनेको थियौ नि त, यो 50 रिङको 50 रुपियाँको घडी हो अरे क्या, यो कहाँको रे?
ओमनको।
ओमनको। अनि यस्तो हिसाब गरेर त 20,000को रहेछ, त्यही भएर म खोजेर लगाएको हो आज।
अनि यो जापानिज घडी हो त, अनि 20,000 पर्दैन त, 20,000मा पनि आउँदैन अझ।
हो र, 50 रुपियाँको घडी हो गाइस।
ओमनबाट ल्याइदिए हो।
यो कति वर्ष भन्नु त्यो त उमनी 50, नेपाली त नेपाली लगभग 20,000 हुँदो रहेछ नि त हिसाब गरेँ मैले।
ओमनी 50 हो।
अनि कति वर्ष भयो अहिले? 26 होइन, कति हो? 26, 9 वर्ष गाइस, 9 वर्षको घडी हो कि जस्ताको जस्तै छ, अलिअलि यो स्टोन मात्र गएको छ यति।
छ।
म त कस्तो माया लाग्यो नि, मलाई पहिला थाहा थिएन मलाई 20,000को घडी हो भनेर चाहिँ क्या
त्यही पनि 400-500को होला भनेर फाले होला।
फालेको। अनि अस्ति कुरा गर्दाखेरि म 50 रुपियाँको, उहाँको 50 रुपियाँको घडी भनेर नि यस्तो क्यालकुलेटर गरेर त नेपाली 20,000को घडी रहेछ कि गाइस। त्यही भएर मैले खोजेर लाएको छु। अब यो ब्याट्री हाल्छु, अब चल्छ चल्छ।
गाई सुकुम्बासी हो तर घडी चाहिँ 20,000को लगाएको छ है।
यति यति महँगो त मैले अहिलेसम्म केही लागै रहेनछ त।
यो पहिला कतिचोटि लगायो?
यो मैले डेली चाहिँ मलेसिया हुँदाखेरि 2 वर्ष लाएँ, 2 वर्षसम्म चल्यो। अनि त्यसपछि अनि चल्यो, अनि चलेपछि अनि पछि चलेन, अनि त्यहाँबाट यत्तिकै थियो कि राखेँ राखेँ, मैले फाले त होइन नि त, राखेँ त हो नि त।
मैले मलेसिया लगिदिएँ हो
म यति बचत गर्छु
गाइज। म चाहिँ ओमन गएको थिएँ होइन, अनि ओमन गइसकेपछि ल के लगिदिउँ त आउने बेला भनेर अनि घडी ल्याइदिएको क्या। त्यहाँ ओमनी रियल भन्छ होइन, अनि 50को हो।
50 रियल नि
ओमनी अहिले 400 छ। अब अहिलेको हिसाब गर्दाखेरि त 20,000 पर्छ, तर अब 9 वर्ष अगाडि पर्दा त अब 20,000 पर्दैन थियो, 10,000 हुन्थ्यो होला।
त्यो बेला
त्यही हो गाइस,
कस्तो माया लाग्यो मलाई त 20,000को घडी
लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नुमा सब्सक्राइब गर्नु होइन। अनि के भन्दै थियो,
यो घडी क्या, मलाई त लास्टै माया लाग्यो त हिसाब गरेर 20,000 आयो नि त, त्यही भएर म खोजेर लगाएको हो।
अहिले पो 20,000 आयो त,
यो ब्याट्री हाल्छु म, चल्छ होला। जे भए पनि तिमीले ल्याइदिएको, मैले 10,000को पनि के लगाएको छु अहिलेसम्म लागेन केही। यही घडी रहेछ महँगो भाइ, यस्तो महँगो चिज चाहिँ मैले फालेर आएर छु, त्यही भएर लगाएको हो।
चिन्नु पऱ्यो नि माल।
म भोलि 100 रुपियाँको ब्याट्री हाल्छु, चल्छ होला सायद।
चल्छ ब्याट्री सिद्धियो होला क्या,
केही भएन कि अचम्म मलाई यो पहेँलो त उस्तै छ कि, 9 वर्ष अगाडिको घडी कसरी पत्याउँछ? कस्तो देखाउँछ हात।
कति गरौँ छ
त्यही त मलाई त आज लगाएको होइन, गरौँ भइरहेछ, 20,000 त हातले फाल्न नसक्ने रहेछ। साँच्ची हो, गरौँ गरौँ भइरहेछ बानी नभएरसम्म होला होइन। पहिला चाहिँ मैले रेगुलर 2 वर्ष लाएर चाहिँ चल्न छोडेपछि चाहिँ त्यत्तिकै राखिरहेको घडी हो कि यो।
ब्याट्री सिद्धियो होला। अनि
ब्याट्री सकियो त्यो चल्छ चल्दैन गाइस, म भोलि यसलाई ब्याट्री हाल्छु अनि लाउँछु। मैले सबैभन्दा महँगो यही होला, अरू छैन केही मसँग।
लेहेङ्गा लगाएको थियो त 10,000 कति हो त?
10,000को त्यो त बिहाको बेला हो, छ अझै त पनि। ल गाइस त्यही हो, सबैजनालाई thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा, अनि माया साथ दिनु होला। ओके बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा।